नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्युजमा स्वागत छ।
2072 साल साउनदेखि तराई, मधेस र थरुहटलगायत क्षेत्रमा विभिन्न राजनीतिक दलले गरेको आन्दोलनका क्रममा भएका हिंसा, हत्या, आगजनी, तोडफोडलगायत घटनाको सत्यतथ्य छानबिन गरी प्रतिवेदन पेश गर्न आयोग गठन भयो। त्यस्तो जाँचबुझ आयोग जसलाई लाल आयोग भनेर चिनिन्छ, जुन आयोगले झापादेखि लिएर कञ्चनपुरसम्म भुइँसतहमै गएर अनुसन्धान गर्यो र 2073 साल पुष 1 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई तयार प्रतिवेदन हस्तान्तरण गरेको थियो।
2 वर्ष बित्यो तर त्यो प्रतिवेदन सार्वजनिक भएको छैन। अहिले सर्वोच्च अदालतले समेत सरकारलाई प्रतिवेदन सार्वजनिक गर्न आदेश दिएको छ। तर आदेशमा भने प्रतिवेदन सार्वजनिक गर्न मिल्छ वा मिल्दैन भन्ने निर्णय 3 महिनाभित्र गरिसक्न भनिएको छ।
अब प्राइम टाइम न्युजका हेडलाइन्स। लाल आयोग प्रतिवेदन सार्वजनिक गर्न सर्वोच्च अदालतको सरकारलाई आदेश, सार्वजनिक गर्न मिल्ने वा नमिल्ने बारे निर्णय गर्न 3 महिनाको समय।
यौन दुर्व्यवहारको आरोपमा पक्राउ परेका निवर्तमान सभामुख कृष्णबहादुर महराद्वारा बयान दिन आनाकानी। स्वास्थ्यको कारण देखाउँदै बयान लिन नमिल्ने अस्पतालको चिठी।
विश्व सम्मेलनमा गैर आवासीय नेपाली राजनीतिक रूपमा विभाजित, सम्मेलन स्थलको नाराबाजी र तोडफोडले प्रतिनिधि नै लज्जित।
जनप्रतिनिधिहरू नै गैरकानूनी काममा संलग्न भएको तथ्य बाहिरिँदै विश्लेषक भन्छन्, दलीय प्रतिनिधिमा नैतिक आचरणको अभाव।
राजनीति नै दूषित भइसके पछाडि त्यसका उपजहरू, त्यसका परिणामहरू पनि गलत हुन्छ।
र नेपाल भारत सीमामा आतंककारी प्रवेश गरेको भारतीय पक्षको दाबी, नेपाली पक्षलाई जानकारी नभएको गृह मन्त्रालयको स्पष्टोक्ति। हामी निरन्तर न्युजमा छौँ। सर्वोच्च अदालतले मधेस थरुहट आन्दोलनका क्रममा भएका घटनाबारे छानबिन गर्न बनेको लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने नगर्ने बारे 3 महिनाभित्र निर्णय गर्न सरकारलाई आदेश दिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र न्यायाधीश सपना प्रधान मल्लको संयुक्त इजलासले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न मिल्ने नमिल्ने बारे 3 महिनाभित्र निर्णय गर्न आदेश दिएको हो। अधिवक्ता शशिधर पाण्डेको रिटलाई खारेज गर्दै अदालतले आदेश सुनाएको हो। पूर्व न्यायाधीश गिरीशचन्द्र लालको नेतृत्वमा बनेको छानबिन आयोगले मधेस आन्दोलनका क्रममा भएका बल प्रयोग, ज्यादती लगायतका विषयमा छानबिन गरी तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रतिवेदन बुझाएको थियो। प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै राष्ट्रिय जनता पार्टीले संसदमा अवरोध गरेपछि सभामुखले पटक पटक सार्वजनिक गर्न रुलिङ समेत गर्नुभएको थियो। यौन दुर्व्यवहारको आरोपमा पक्राउ परेका निवर्तमान सभामुख कृष्णबहादुर महराले बयान दिन आनाकानी गरेका छन्। स्वास्थ्य अवस्थाको कारण देखाउँदै महराले आनाकानी गरेका हुन्। महरा उपचाररत नर्भिक अस्पतालले पनि स्वास्थ्यको कारण देखाउँदै बयान लिन नमिल्ने चिठी प्रहरीलाई पठाएको छ। शरीरमा सुगरको मात्रा, अनिद्रा र तनाव बढेको नर्भिक अस्पतालले जनाएको छ। पक्राउपछि प्रहरीले प्रारम्भिक सोधपुछ गरे पनि सरकारी वकिलको उपस्थितिमा थप बयान लिन समस्या भएको हो। असोज 19 गते पक्राउ परेका महरा 23 गतेदेखि अस्पतालमा छन्। अदालतले पहिलो पटक दिएको म्याद शुक्रबार सकिँदैछ।
अनुसन्धान नसकिए प्रहरीले म्याद थपका लागि महरालाई आइतबार पुनः जिल्ला अदालत काठमाडौँ लैजानेछ। महराले बयान दिन नमाने पनि प्रहरीले अन्य प्रमाण सङ्कलन गरेर 25 दिनभित्र सरकारी वकिल कार्यालयमा प्रतिवेदन पेश गर्नुपर्नेछ। संसद सचिवालयकी कर्मचारी रोशनी शाहीको जाहेरीपछि प्रहरीले महरालाई सभामुख निवासबाटै नियन्त्रणमा लिएको थियो। गैर आवासीय नेपाली संघको नयाँ नेतृत्व चयनका लागि जारी छ। बुधबार मतदाता नामावली प्रकाशन, उम्मेदवारी दर्ता, दाबी विरोध लगायतका काम सकिएको भए पनि साँझबाट सुरु हुने भनिएको मतदान रोकिएको थियो। बुधबार साँझ मतदान सुरु भइसकेपछि विद्युतीय भोटिङ मेसिन नै बिग्रिएर स्थगित भएको मतदान प्रक्रिया बिहिबार बिहान 10 बजेपछि सुरु भएको हो। विद्युतीय मतदान मेसिनले काम नगरेपछि मतपत्र बनाएर मतदान प्रक्रिया सुरु गरिएको छ। निर्वाचनमा करिब 2400 मतदाता सहभागी छन्। बिहिबारसम्म 3 दिनसम्म चल्ने सम्मेलनमा 81 मुलुकका करिब 2500 प्रतिनिधि सहभागी छन्। म मेरो एनआरएनए र मेरो नेपालको थिममा एनआरएनए को नवौं सम्मेलन काठमाडौँमा भयो। 81 देशमा सञ्जाल विस्तार गरिसकेको संस्थाका करिब 2600 प्रतिनिधि काठमाडौँमा भेला भए। तिनको आगमनबाटै सुरु भएको उच्छृङ्खल र अराजकताको सिलसिला थप छताछुल्ल हुँदा नवौं सम्मेलन इतिहासकै सबैभन्दा बढी अस्तव्यस्त र विवादित बन्यो। आप्रवासी नेपालीले सन् 2003 मा स्थापना गरे यता गैर आवासीय नेपाली संघ एनआरएनए यति धेरै बदनाम र आलोचनाको शिकार बनेको यो पहिलो पटक हो। एक रिपोर्ट।
सार्क बाहेकका मुलुकमा रहेका नेपाली तथा नेपाली मूलका विदेशी नागरिक अटाउन सक्ने सञ्जाल हो गैर आवासीय नेपाली संघ एनआरएन। मस्को प्रारम्भिक छलफलपछि सन् 2003 अर्थात् 2060 सालमा लन्डनमा भएको भेलाले सङ्गठनको आवश्यकता महसुस गरेपछि एनआरएन जन्मिएको थियो। सन् 2003 मा काठमाडौँमा पहिलो सम्मेलन गरेको सङ्घको 2 वर्ष कार्यकालका लागि नयाँ नेतृत्व चयन गर्दै नवौं सम्मेलन बिहिबार काठमाडौँमा सम्पन्न भएको छ। अभियान सुरु भएको 10 वर्षपछि 2070 सालमा यो संस्था दर्ता भएको थियो। गैर आवासीय नेपाली सम्बन्धी ऐन 2064ले 2 वर्षभन्दा बढी विदेश बस्नेलाई एनआरएन मान्ने भए पनि एनआरएनकै विधानले भने विदेशमा 183 दिन बसेकाले सदस्यता लिन पाउने व्यवस्था गरेको छ। सङ्घको हाल 81 देशमा शाखा छ। मुख्य उद्देश्य नेपालको उन्नति नभई नेपाल बाहिरका नेपालीको पनि प्रसिद्धि बढ्न नसक्ने भएकाले जन्मभूमिको विकासका लागि सबैले यथाशक्य योगदान गर्ने, विदेशमा रहेका नेपालीले आर्जन गरेका ज्ञान, सिप, प्रविधि एवं पुँजीलाई नेपालको दिगो विकासमा प्रयोग गर्ने, विदेशी मुलुकमा नेपाली संस्कृति र पर्यटनको प्रवर्धन गर्ने, विदेशी प्रत्यक्ष लगानी नेपालभित्र आकर्षण गर्नका लागि उत्प्रेरकका रूपमा काम गर्ने। उद्देश्य जतिसुकै राम्रो भए पनि नेतृत्व सही नहुँदा संस्था कतिसम्म बदनाम हुँदो रहेछ भन्ने गतिलो उदाहरण हो गैर आवासीय नेपाली संघ। पत्यारिलो नेतृत्व हुँदा सुरुका केही वर्ष उत्साह जगाएको एनआरएन पछिल्ला वर्षमा बदनाम बन्दै गएको छ। कारण हो व्यक्तिगत र राजनीतिक स्वार्थ, अमर्यादित क्रियाकलाप र सम्मेलन स्थलमै गरिएको हुलहुज्जत र तोडफोड। नेपाल र नेपालीको हितमा सक्रिय भनिएको एनआरएनको नवौं सम्मेलन सुरु भएदेखि नै विवादमा फस्यो। हयात होटलको सम्मेलन स्थलमा नाराबाजी र गालीगलौज सामान्य भयो। विभिन्न देशमा पुगेर त्यहाँको सभ्यता र संस्कृति सिकेर आएका भनिएका एनआरएन तोडफोड र हुलदङ्गामै उत्रियो। सरकारको समेत लगानी रहेको सम्मेलन स्थल हयात होटलमा चुनावी प्रक्रियामा धाँधली भएको भन्दै तोडफोडमा उत्रिएपछि कैयौं कुर्सी भाँचियो। सुरक्षाकर्मीले बल नै प्रयोग गर्नु पर्यो। त्यसअघि प्रतिनिधिले मतदान सुरु नभएको भन्दै नाराबाजी र तोडफोड गरे। आक्रोशित समूहले मतदान स्थल बाहिरका केही टेबल र कुर्सी फुटाए। मतदान स्थगित भएपछि पुनः नाराबाजी भयो। नेपालीले त्यहाँको उदाहरण दिँदै नेपालभित्रको व्यथिति र अनुशासनहीनताबारे सामाजिक सञ्जालमा गुनासो र आक्रोश व्यक्त गरिरहन्छ। तर उनीहरू आफैले चाहिँ विदेशमा बसेर के सिके त? यसपालिको गैर आवासीय नेपाली संघ एनआरएनको नवौं विश्व सम्मेलनका क्रममा आएका प्रतिनिधिले देखाएको तमासा हेर्दा लाजमर्दो स्थिति देखियो। उम्मेद्वार र प्रतिनिधिको राजनीतिक आस्था हुनु स्वाभाविक भए पनि नवौं सम्मेलनमा आएर एनआरएन राजनीतिक कित्ताकाटको शिकार बन्यो र त्यसैले निम्त्यायो सम्मेलन स्थलमा गालीगलौज, नाराबाजी र तोडफोड। चरम राजनीतिकरण भएको भन्दै संस्थापक अध्यक्ष उपेन्द्र महतोले उद्घाटन सत्र बहिष्कार गर्नुको पुष्ट्याई राजनीतिक रूपमा बनेका प्यानलले गर्यो। दुवै समूहमा केही उम्मेद्वार फरक राजनीतिक आस्थाका भए पनि नेकपा र कङ्ग्रेस बीचको शक्ति सङ्घर्षको केन्द्रमा रह्यो निर्वाचन। अध्यक्षका एक दावेदार कुमार पन्तलाई सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको समर्थन रहँदा कुल आचार्यलाई प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसले साथ दियो। तर अध्यक्षका दुवै उम्मेद्वार आफूहरूलाई दलीय आशीर्वाद नरहेको दावी गर्छन्। अध्यक्षका दुई उम्मेद्वारलाई दुई ठूला दलको आशीर्वाद प्राप्त भएपछि गोप्य कोठामा नेताले चुनावी रणनीति बनाए भने पार्टी कार्यकर्ताले नै मैदानमा प्रचार प्रसार नेतृत्व गरे। एउटा पक्षको नाराबाजी र जुलुस नसकिँदै अर्को पक्षले झन चर्को स्वरमा नाराबाजी गरे। सम्मेलन स्थलले सोभियो निर्वाचनकै झल्को दियो। यसपालिको गैर आवासीय नेपाली सङ्घ एनआरएनको नवौं विश्व सम्मेलनका क्रममा आएका प्रतिनिधिले देखाएको तमासाले प्रश्न उठाएको छ।
हामी निरन्तर न्युजमा छौँ। पछिल्ला समयमा जनप्रतिनिधिहरू नै गैर कानुनी काममा संलग्न भएको तथ्य फेला परेका छन्। सभामुखदेखि सांसदहरू एकपछि अर्को काण्डमा संलग्न भएको आरोपमा प्रहरी नियन्त्रणमा छन्। एक रिपोर्ट।
दाङ निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित सांसद एवं तत्कालीन सभामुख कृष्ण बहादुर महरा यौन दुर्व्यवहारको आरोपमा प्रहरी नियन्त्रणमा छन्। काङ्ग्रेसका नेता मोहम्मद आफ्ताब आलम 12 वर्ष अगाडि बम विस्फोटका घाइतेलाई इट्टा भट्टामा हालेर मारेको अभियोगमा प्रहरी हिरासतमा छन्। पछिल्ला यी घटनाले राजनीतिक नेतृत्वमा नैतिक आचरण हराउँदै गएको जानकारहरू बताउँछन्।
कानुन मिच्ने काम गरियो, ध्वंसात्मक क्रियाकलापहरू भए, राजनीतिक नैतिकताभन्दा बाहिर गइयो। त्यसैले एउटा दूषित राजनीतिक चक्रबाट राजनीति सञ्चालित भयो। राजनीति नै दूषित भइसके पछाडि त्यसका उपजहरू, त्यसका परिणामहरू पनि गलत हुन्छन्।
यी बाहेक तत्कालीन संविधान सभाका सभासदहरू गायत्री शाह, बीपी यादव, शिवपूजन राय यादव र नारद मुनि राणा कूटनीतिक राहदानी दुरुपयोगमा मुछिएका थिए। सांसद रेशमलाल चौधरी टिकापुर घटनामा अदालतबाट दोषी ठहर भई कारागारमा छन्। समाजवादी पार्टी नेता हरिनारायण रौनियार भ्रष्टाचार मुद्दामा निलम्बित छन्। काठमाडौँ महानगरको मेयर हुँदा कर्मचारीलाई यौन दुर्व्यवहार गरेको आरोप लागेपछि केशव स्थापित प्रदेश 3 को मन्त्री पदबाट राजीनामा दिन बाध्य भए। सुदूरपश्चिम प्रदेश सरकारका मन्त्री दीर्घ सुडारीको नाम एक महिलासँग जोडिएपछि नेकपाले उनलाई मन्त्री पदबाट पनि हटायो। सांसद नै एकपछि अर्को कानुन विपरीतका कार्यमा संलग्न भएका घटनाले प्रतिनिधिहरूले आफूलाई कानुनभन्दा माथि राख्ने प्रयास गर्ने प्रवृत्ति भएको जानकारहरू बताउँछन्।
पछिल्लो समयमा के थियो भनेदेखि अपराधीलाई संरक्षण दिने हाम्रो राजनीतिक उ थियो नि त, एउटा दलबाट निकाल्यो अर्को दलले लिने, अनि आफ्नो दलको भयो भने संरक्षण दिने होइन, यो खालको जुन किसिमको प्रवृत्ति थियो त्यसमा सुधार हुनुपर्छ भन्ने मलाई लाग्छ।
निर्वाचनमा इमान्दार र प्रतिबद्ध नेता कार्यकर्ता भन्दा पहुँच, प्रभाव र पैसाका आधारमा टिकट वितरण गर्ने प्रमुख कारण भएको कतिपयको ठम्याइ छ। जनताको हक र अधिकार सुनिश्चित गर्न जनतालाई सुरक्षाको प्रत्याभूति दिलाउने जनप्रतिनिधि नै यौन दुर्व्यवहार र हत्या जस्ता क्रियाकलापमा संलग्न रहनुले नेतृत्व तहलाई कुन दिशातिर धकेल्दैछ भन्ने कुरा प्रष्ट देखिन्छ। क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट सीता नेउपाने, काठमाडौँ।
चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण भए लगत्तै विश्वको ध्यान नेपालतर्फ तानिएको छ। यसैबीच सीको भ्रमणसँगै अन्य विदेशी पाहुनाको भ्रमणका बारेमा पनि चर्चा चुलिएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नेपाल भ्रमणका हल्ला चलिरहँदा सरकारले पनि यस विषयमा आफ्नो धारणा सार्वजनिक गरेको छ। सरकारका प्रवक्ता तथा संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले शक्ति राष्ट्रका राष्ट्रपतिलाई नेपाल भ्रमणमा आमन्त्रणका लागि प्रयासरत रहेको बताउनु भएको छ। उहाँले नेपालले गरेको प्रयासले सार्थक रूप लिनेमा पनि ढुक्क रहेको बताउनुभयो। संचार मन्त्री बास्कोटाको यही भनाई आजको बाइट अफ the डेमा।
अमेरिकाको, रसियाको अर्थात् शक्ति राष्ट्रहरूको हामी त्यसमा खुसी हुन्छौँ। हाम्रा प्रयासहरू छन् र हामीले भनेकै छौँ, हामी सगरमाथा संवाद गर्दैछौँ। हामी त्यहाँ पनि विभिन्न देशका सरकार प्रमुख, राष्ट्र प्रमुखहरूलाई निम्ता दिन्छौँ। सम्माननीय राष्ट्रपतिज्यूले नै त्यो अपेक्षा अस्ति आफ्नो सम्बोधनमा टोस्ट प्रस्तावकै बेलामा पनि उजागर गरिसक्नु भएको छ।
भारतीय राष्ट्रिय अनुसन्धान एजेन्सी एनआईएले तिहारमा सम्भावित आतंकवादी हमलाका योजनाकार नेपाल हुँदै भारत छिर्ने क्रम रहेको दावी गरेको छ। एनआईएले सबुतसहित पाएको सूचना सार्वजनिक गर्दै 5 जना आतंककारी नेपाल भारत सीमामा देखिएको दावी गरेको हो। आतंककारीले तिहारमा भारतका विभिन्न सहरमा विस्फोट गराउने विषयको रेकर्ड समेत पाएको जनाएको छ। एनआईएका अनुसार आतंककारीले पहिले नेपाल जाने र त्यसपछि दिल्ली पुग्ने उल्लेख गरेका थिए। एनआईएका अनुसार नेपाली सीमामा 5 आतंकवादीहरू सेतो रङको डिजायर कारमा देखिएको जनाइएको छ। एनआईए आतंककारीहरू विरुद्ध कारवाही गर्ने सबैभन्दा ठूलो अनुसन्धान एजेन्सी हो। एनआईएले यसरी सूचना बाहिर ल्याएको यो भने पहिलो पटक हो। यता भारतीय सञ्चार माध्यमले उल्लेख गरे अनुसार नेपाल भारत सीमामा सुरक्षा बढाइएको छ भने आउने जानेमाथि निगरानी समेत बढाइएको छ। तर नेपाली पक्षलाई भने कुनै जानकारी नआएको गृह मन्त्रालयले जनाएको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। न्यूज 24 टेलिभिजनका कार्यक्रम सीधा कुरा जनतासँगका प्रस्तोता रवि लामिछाने र पत्रकार युवराज कँडेलको विषयमा उच्च अदालत हेटौँडाले धरौटीको हकमा मात्रै जिल्ला अदालत चितवनको फैसला सदर हुने निर्णय सुनाएको छ। उच्च अदालतले रवि र सरकारी पक्षको निवेदनमा सुनवाई गर्दै धरौटी माग गर्ने आदेश सदर गरेको हो। यस्तै विदेश जान अनुमति लिनुपर्ने र शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणको सन्दर्भमा कार्यक्रम सञ्चालन गर्न नपाउने शर्त भने बदर गरेको हो। उच्च अदालतका न्यायाधीशद्वय चण्डीराज ढकाल र महेन्द्रनाथ उपाध्यायको इजलासको आदेशसँगै लामिछानेले विदेश जान र कार्यक्रम चलाउन पाउनेछन्। जिल्ला अदालत चितवनले लामिछानेलाई 5 लाख र सञ्चारकर्मी युवराज कँडेललाई 3 लाख धरौटीमा रिहा गर्ने आदेश गरेको थियो। जिल्ला अदालतको आदेश विरुद्ध लामिछानेले भदौ 23 गते निवेदन दिएका थिए। लामिछानेले निवेदन दिएको भोलिपल्ट भदौ 24 गते सरकारी पक्ष पनि अदालत पुगेको थियो। पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा पक्राउ परेका न्यूज 24 टेलिभिजनका कार्यक्रम प्रस्तोता लामिछाने 5 लाख धरौटी बुझाई रिहा भएका थिए। अब इन्टरनेसनल न्युज।
युरोपियन युनियनबाट बाहिरिने विषयमा बेलायत र युरोपियन युनियन बीच नयाँ समझदारी भएको छ। ब्रसेल्समा बेलायत र ईयूको टोलीबीचको छलफलले नयाँ समझदारी गरेको हो। समझदारीका बारेमा भने हालसम्म गोप्य राखिएको छ। सम्झौतालाई ईयूले र बेलायती संसदले अनुमोदन गर्नुपर्नेछ। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले ट्विटर मार्फत नयाँ सहमति भएको जानकारी गराएका छन्। तर बेलायतको डेमोक्रेटिक युनियन पार्टीले नयाँ सहमतिमा हस्ताक्षर भएकोमा शंका व्यक्त गर्दै सहमति जनाउन नसकिने जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर पूर्वी सिरियाबाट अमेरिकी सुरक्षा बललाई फिर्ता बोलाउने आफ्नो निर्णयको बचाउ गरेका छन्। अमेरिकी सेना फिर्ता बोलाएर आफ्नै समर्थन रहेका कुर्द लडाकु विरुद्ध टर्कीलाई आक्रमणका लागि हरियो झण्डा देखाएको भन्दै आलोचना भइरहेका बेला राष्ट्रपति ट्रम्पको यस्तो प्रतिक्रिया आएको हो। व्हाइट हाउसमा संवाददाताहरूसँग कुरा गर्दै राष्ट्रपति ट्रम्पले टर्कीले आक्रमण गरेको सिरियाको भूमि आफूहरूको सीमा क्षेत्र नभएको र विद्रोही कुर्द लडाकु देवदूत पनि नभएको टिप्पणी गरेका हुन्। सेना फिर्ता बोलाएको भन्दै राष्ट्रपति ट्रम्पकै दल रिपब्लिकन सांसद र विपक्षी डेमोक्रेटिक सांसदले तल्लो सदनमा खेद प्रस्तावमा मतदान गरेका छन्। यता राष्ट्रपति ट्रम्पले भने कुर्द लडाकु विरुद्ध टर्कीको हमला अमेरिकाको समस्या नभएको बताएका छन्। चरमपन्थी संगठन इस्लामिक स्टेटको कारवाहीमा कुर्द सेनाले गरेको समर्थनको बदलामा अमेरिकाले थुप्रै रकम दिएको उनको भनाइ छ।
हामी निरन्तर न्युजमा छौँ। अब सुरेन्द्र कटेलका साथमा फटाफट न्युज।
लाल आयोग प्रतिवेदन सार्वजनिक गर्न सर्वोच्च अदालतको सरकारलाई आदेश। सार्वजनिक गर्न मिल्ने नमिल्ने बारे निर्णय गर्न 3 महिनाको समय। राष्ट्रपति विद्यादेवी भण्डारी र म्यानमारका राष्ट्रपति बीच द्विपक्षीय भेटवार्ता।
सम्मान गारत दिइयो। पर्यटनका विषयमा परराष्ट्र मन्त्री स्तरीय समझदारी पत्रमा हस्ताक्षर। नेपाल भारत सीमामा आतंकवादी प्रवेश गरेको भारतीय पक्षको दाबी, नेपाली पक्षलाई जानकारी नभएको गृह मन्त्रालयको स्पष्ट उक्ति। चितवन जिल्ला प्रतिगामीहरूको केन्द्र बन्दै गएको नेकपा अध्यक्ष पुष्पकमल दाहालको आरोप, नेकपाले आत्मालोचना गर्नुपर्ने भनाई। नेत्र विक्रम चन्द समूहको बैठक स्थलमा प्रहरीको छापा, चन्दका दाजुसहित 21 नेता दाङबाट पक्राउ। कुलेखानी तेस्रोबाट विद्युतको परीक्षण उत्पादन सुरु, एक महिनापछि व्यावसायिक उत्पादन सुरु गरिने। चक्रपथ विस्तारको दोस्रो चरणको काम अघि बढ्यो, बालाजुमा ओभरपास र महाराजगञ्ज चोकमा अन्डरपास बन्ने। सरकारमा बस्नुको औचित्य नभएको सत्तारूढ समाजवादीका नेता डाक्टर बाबुराम भट्टराईको भनाई, सरकारले संविधान संशोधनमा चासो नदेखाएको आरोप। घातक फोहोरले भरियो इनरुवा अस्पताल परिसर, स्वास्थ्यमाथि राजनीति। काङ्ग्रेसले 2 दिने प्रशिक्षण गर्दै 400 भन्दा बढी सहभागी हुने। सिराहामा लागू औषध ब्राउन सुगरसहित 2 जना पक्राउ, थप अनुसन्धान हुँदै। वुमन च्याम्पियन्स लिगमा काठमाडौँको पहिलो जित, रुबिनाको अर्धशतकीय पारीमा पोखरा 82 रनले पराजित। युरोपियन युनियनबाट बाहिरिने विषयमा बेलायत र युरोपियन युनियनबीच नयाँ समझदारी, नयाँ सहमतिप्रति विपक्षी दलको शङ्का। र उत्तर पूर्वी सिरियाबाट अमेरिकी सुरक्षाकर्मीलाई फिर्ता बोलाउने आफ्नो निर्णयको ट्रम्पद्वारा बचाउ, टर्कीले आक्रमण गरेको भूमि सीमा क्षेत्र नभएको भनाई।
अब एउटा रोचक प्रसङ्ग, क्याफेमा चिया कफीसँगै आफूलाई मनपर्ने खाजा अर्डर गरिन्छ, तर कम्बोडियामा एउटा अनौठो क्याफे छ जहाँ चिया कफीसँगै अजिङ्गर टक्र्याइन्छ। यो हेर्नुहोस्।
कम्बोडियाको राजधानी नोम्पेहमा एउटा यस्तो अनौठो क्याफे छ। यो क्याफेभित्र छिर्दा कुनै चिडियाखानामा छिरेको अनुभूति हुन्छ। टेबलमा कुरिरहँदा गङ्गटा तथा पाहुनाको काँधमा घिसारिने गोही लगायतका दृश्य देखिन्छ। सुरुमा ग्राहक अजिङ्गर देखेर निकै डराउने गरेको, तर बिस्तारै उनीहरूले सहजता महसुस गर्न थालेको क्याफे सञ्चालकको भनाइ छ। अहिले त ग्राहकले चिया कफीको चुस्कीसँगै अजिङ्गरसँग सेल्फी पनि लिन्छन्। सर्पको थिममा आधारित यस क्याफेका मालिक ची रेटीका अनुसार धेरै मानिसहरू सर्प तथा छेपारोलाई शत्रु ठान्छन्। त्यसैले उनीहरूको मनबाट डर भगाउने यो सबैभन्दा राम्रो तरिका हो। तर अजिङ्गरका कारण कोही मानिसहरू डराएर अहिले पनि क्याफेमा छिर्दैनन्।
अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। लाल आयोग प्रतिवेदन सार्वजनिक गर्न सर्वोच्च अदालतको सरकारलाई आदेश, सार्वजनिक गर्न मिल्ने नमिल्ने बारे निर्णय गर्न 3 महिनाको समय।
यौन दुर्व्यवहारको आरोपमा पक्राउ परेका निवर्तमान सभामुख कृष्णबहादुर महराद्वारा बयान दिन आनाकानी, स्वास्थ्यको कारण देखाउँदै बयान लिन नमिल्ने अस्पतालको चिठी।
विश्व सम्मेलनमा गैर आवासीय नेपाली राजनीतिक रूपमा विभाजित, सम्मेलन स्थलको नाराबाजी र तोडफोडले प्रतिनिधि नै लज्जित।
जनप्रतिनिधिहरू नै गैरकानुनी काममा संलग्न भएको तथ्य बाहिरिँदै विश्लेषक भन्छन् दलीय प्रतिनिधिमा नैतिक आचरणको अभाव।
राजनीति नै दूषित भइसके पछाडि त्यसका उपजहरू, त्यसका परिणामहरू पनि गलत हुन्छ।
र नेपाल भारत सीमामा आतंककारी प्रवेश गरेको भारतीय पक्षको दावी, नेपाली पक्षलाई जानकारी नभएको गृह मन्त्रालयको स्पष्टोक्ति।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि यहाँहरूले सिधा कुरा जनतासँग कार्यक्रम हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ।
यस्तै मोबाइल, भाइबर वा इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।